हेलो साथीहरू, welcome छ तपाईँलाई फेरि पनि टेक यात्रा च्यानलमा। पछिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ फुटिङको चाहिँ डिटेलिङ गरेको थियौँ, त्यहाँ रेन्फोर्समेन्टहरू कसरी लाग्छ भनेर। आजको भिडियोमा चाहिँ हामी चाहिँ बिमको गर्नेछौँ है। त यहाँ मैले बिम कोलम लेआउट प्लान लिएको छु होइन। यहाँ जुन हाम्रो बिमहरू लागेको छ, यो बिममा चाहिँ रेन्फोर्समेन्टहरूको डिटेलिङ चाहिँ कसरी बसेको हुन्छ, कसरी रेन्फोर्समेन्टहरूलाई राखेको हुन्छ भन्ने कुरा चाहिँ गर्नेछौँ। त्यो चाहिँ एक हिसाबले चाहिँ बिम कोलम बिमको यो सेक्सनै बनाएको भन्दा नै हुन्छ होइन। त्यसको लागि चाहिँ सेम सेक्सन बनाए जस्तो प्रोसेस हो। यहाँनिर पहिला चाहिँ हामी के गर्छौँ भन्दाखेरि एक्सएल इन्टर भी इन्टर गरेर चाहिँ यहाँबाट सबैतिरबाट यो लिन्छौँ है त लाइनहरू। जस्तै यहाँ बिममा लिनु पर्यो है त। र यसरी चाहिँ हामीले यो लियौँ है त। अब चारवटा थियो, हामीले चारवटा लिइसक्यौँ। अब यति गरिसकेपछि चाहिँ यहाँनिर म तल एउटा बेस लाइन तान्छु, अर्थ अन गरेर बेस लाइन तानिसकेँ है त मैले। अब बेस लाइन तानेपछि म के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ हामीले अफसेट गर्नुपर्ने हुन्छ। ओ इन्टर गर्छु होइन, ओ इन्टर। अब ओ इन्टर गरेर चाहिँ म चाहिँ यसको चाहिँ 17 इन्च जति चाहिँ डेप्थ, यसको चाहिँ 17 इन्च चाहिँ म अफसेट गर्छु यहाँ। ल, यो 17 इन्च अफसेट भइसकेको छ है त। अब बिममा चाहिँ यो कन्टिन्यू देखाउनको लागि चाहिँ होइन, फेरि म 25 इन्च जति चाहिँ 25 इन्च चाहिँ म अफसेट गर्नेछु। ओ इन्टर 25 इन्च, यहाँबाट 25, यहाँबाट 25 है त। ल, अब नचाहिने पार्टलाई चाहिँ टिआर डबल इन्टर गरेर चाहिँ उडाइदिने यसरी। र यहाँनिर पनि ल, अब यहाँनिर चाहिँ हामीले कन्टिन्यू लाइन देखाउनु पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ सिम्पल त्यो तपाईँहरूलाई आइ नै हाल्छ। सो पहिला मैले यसलाई डिलिट गरेँ, एल इन्टर अर्थ अफ गरेर। ल साथीहरू, मैले चाहिँ यहाँनिर चाहिँ नचाहिने पार्टहरू चाहिँ ट्रिम गरिसकेँ होइन। यसरी चाहिँ हामीले यो एउटा बनायौँ। अब यहाँभित्र चाहिँ हामीले चाहिँ रेन्फोर्समेन्ट लगाउँछौँ है त। त्यसको लागि चाहिँ म चाहिँ यहाँ पहिला लेयर चेन्ज गर्छु है, रेन्फोर्समेन्ट हो। अब यहाँनिर चाहिँ हामीले चाहिँ भित्र रेन्फोर्समेन्ट लगाउनु पर्ने हुन्छ। रेन्फोर्समेन्ट लगाउनुको लागि चाहिँ 1.5 चाहिँ म अफसेट गर्छु, 1.5 inch, O enter 1.5 inch, यसरी चाहिँ यहाँ 1.5 इन्च। एकचोटि यसलाई यो ओ इन्टर 1.5 इन्च, यसरी चाहिँ अफसेट गर्नु होला। यो यहाँनिर हामीले जुन बनाएको छौँ यो इफेक्टिभ कभर 1.5, यसलाई चाहिँ हामीले चाहिँ जोड्नुपर्ने हुन्छ है त। ल, अब चाहिँ यहाँनिर चाहिँ हाम्रो रेन्फोर्समेन्टको डिटेलिङ हुने हो। त्योभन्दा पहिले चाहिँ यहाँनिर अझै एउटा के काम गर्नुपर्छ, यहाँनिर चाहिँ मैले इएक्स डबल इन्टर गरेर चाहिँ यसलाई यहाँसम्म एक्सटेन्ड गरिदिनेछु, यसलाई पनि यहाँसम्म एक्सटेन्ड गर्छु है त। अब यहाँनिर यो साइडमा म ओ इन्टर गरेर 1.5 नै अफसेट गर्छु फेरि एकतालि। यसलाई किन गरेको अहिले देखिहाल्नुहुन्छ, हेर्नु है त। यसलाई पनि यहाँनिर अफसेट 1.5 नै अफसेट गर्छु र टिआर डबल इन्टर गरेर चाहिँ यसलाई तलतिर एउटालाई माथितिर बनाउनु यसरी गएको हुन्छ। यहाँ टिआर डबल इन्टर गरेर चाहिँ यसलाई यताको र यसलाई यताको डिलिट गर्दै हुने हो। यसरी चाहिँ बसेको हुन्छ यहाँनिर है त बार। यसरी हो। यो साइडमा पनि त्यही हो, यहाँ पनि टिआर डबल इन्टर गर्दैछौँ हामी। यहाँनिर टिआर डबल इन्टर गरेर चाहिँ यसलाई यता यसलाई यता गरेर ल यसरी चाहिँ हाम्रो लागेको हुन्छ। अब यो कहाँसम्म दिने त भन्ने कुरा आउँछ है। यहाँनिर चाहिँ हामीले चाहिँ यहाँ पहिला एउटा के काम गर्नुपर्छ भन्दाखेरि यहाँबाट यो जुन सेन्टर लाइनहरू छ, यो सेन्टर लाइनहरू चाहिँ यहाँ देखाउनु पर्थ्यो है त। म चाहिँ यसलाई के गर्छु भन्दाखेरि चाहिँ जुन यो लाइन छ, यो लाइनहरू सबैलाई चाहिँ कपी गरेर म माथितिर लान्छु है त। यहाँ माथितिर लानेछु। यहाँनिर चाहिँ मैले किन लगाएको भन्दाखेरि चाहिँ यहाँ अहिले सेक्सन लाइनहरू आउँछ होइन, त्यो लाइनहरू चाहिँ यहाँ देखाउनु पर्ने। यसलाई चाहिँ यो जुन हाम्रो सेन्टर छ त्यहाँबाट चाहिँ तल तान्ने है त यसरी। यो पनि लिनुपर्छ हामीले। साथीहरू मैले यहाँ चाहिँ यो दिइसकेको छु होइन, यो चाहिँ केही पनि गराएन त्यस्तो, सेम यहाँबाट सिधा सिधा लाइन तानेर यो सेन्टर लाइन दिएको हो। यो नाम एबिसी जस्ताको त्यस्तो भइहाल्यो है। अब यसको चाहिँ हाम्रो डेभलपमेन्ट लेन्थ दिनुपर्छ, यति मात्रै राखेर हुँदैन, यसको चाहिँ डेभलपमेन्ट लेन्थ हुन्छ। त्यसको लागि चाहिँ म O enter 19 inch enter गरेर चाहिँ यहाँबाट तल र माथि दुईतिरै गर्छु। यता पनि सेम टिआर डबल इन्टर गरेर यो र यो यसरी गर्ने। अब यो लाइनको काम छैन, म यसलाई उडाइदिन्छु है त। अब यहाँनिर चाहिँ हामीले दिनु पर्यो रेन्फोर्समेन्ट। अब बल्ल पालो आयो रेन्फोर्समेन्ट दिने पालो है त। अब यहाँनिर चाहिँ हामीले रेन्फोर्समेन्ट दिनको लागि चाहिँ के गर्नुपर्छ? अब साथीहरू यहाँनिर चाहिँ यो दिनको रेन्फोर्समेन्टको डिटेल दिनको लागि चाहिँ हामीले चाहिँ 1 इन्च तल चाहिँ ओ इन्टर 1 इन्च तल चाहिँ हामीले यसरी तान्नुपर्ने हुन्छ है त। यो म अहिले तपाईँलाई बुझाइहाल्छु। अब यसको तल चाहिँ अब चाहिँ हामीले यहाँनिर चाहिँ रिबारहरू चाहिँ देखाउनेछौँ है त। ल यो भइसकेको छ। अब यो जुन लाइन छ माथिको लाइन, यसलाई चाहिँ हामीले चाहिँ 3 पार्टमा चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ है त। त्यसको लागि चाहिँ लाइनलाई डिआइभी इन्टर सेलेक्ट लाइन भनेको छ, यो लाइन र 3 पार्टमा डिभाइड गर्नु छ। 3 पार्टमा हाम्रो डिभाइड भइसकेको छ। अब यो यहाँनिर चाहिँ यसरी आउँछ, यहाँ हामीले खोज्दै गयो भने यहाँ देखाइहाल्छ। यहाँनिर छ एउटा हो, एउटा म चाहिँ यसलाई अहिले चिनाउनको लागि चाहिँ यसरी राख्छु है त। एउटा यहाँनिर छ, अर्को यहाँनिर छ है त। अब यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ भन्दा मैले चाहिँ यहाँनिर चाहिँ तिनैतिर चाहिँ यसरी डिभाइड कमान्ड गरेर चाहिँ यो लाइनलाई चाहिँ 3 पार्टमा डिभाइड गरिसकेको छु है त। अब हाम्रो पालो के हो भन्दाखेरि अब तपाईँले यहाँनिर चाहिँ यहाँ एउटा यो लाइन चाहिँ 45 डिग्रीमा चाहिँ तान्नुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ म एउटा लाइन चाहिँ 45 डिग्रीमा चाहिँ तान्छु र यो भनेको हाम्रो एल इन्टर गरेर जुन छ, ल यो चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ तानिसकेको छु 45 डिग्रीमा। यो चाहिँ हाम्रो चाहिँ लगभग 1 इन्ची जति छ है त। यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो लगभग 1 इन्ची छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यसैलाई चाहिँ सबैतिर यसरी चाहिँ कपी पेस्ट गरेर राख्छु म। ल साथीहरू अहिले चाहिँ मैले चाहिँ यसलाई सबैतिर कपी गरिदिइसकेँ। अब यहाँनिर चाहिँ हामीले यो जुन माथिको भागलाई चाहिँ ट्रिम गर्नुपर्ने हुन्छ है त। यसरी यसलाई पनि सबैतिरबाट चाहिँ यसरी ट्रिम गर्नुपर्ने हुन्छ। हो ल लगभग चाहिँ हाम्रो आइसकेको छ। ल अब चाहिँ यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि नि, ल साथीहरू अब यहाँनिर चाहिँ म चाहिँ यहाँबाट चाहिँ एउटा लाइन चाहिँ सर यसरी माथिसम्म लिन्छु। यो चाहिँ किन लिएको भन्दाखेरि अब यहाँनिर चाहिँ हामीले चाहिँ बनाउँछौँ है त लागेको स्टिरप्स होइन। अब यहाँनिर ओ इन्टर गरेर चाहिँ कति भन्दाखेरि 0.3 इन्ची चाहिँ म अफसेट गर्छु है त। यो किन अफसेट गरेको भन्दाखेरि यो चाहिँ हाम्रो स्टिरप्स चाहिँ बाहिरबाट यसरी घुमेर लागेको हुन्छ नि त होइन। त्यो घुमेर लाग्दाखेरि चाहिँ यो चाहिँ थोरै बाहिरको भाग पनि देखिन्छ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई यति चाहिँ अफसेट गर्नुपर्ने हुन्छ है त। अब यहाँनिर यति गरिसकेपछि म चाहिँ यसलाई टिआर डबल इन्टर गरेर चाहिँ के गर्छु त, ट्रिम गर्छु यसरी। र जुन यो अघि प्रोजेक्ट गरेको थियो यसलाई चाहिँ डिलिट गर्छु है त। हो यसरी चाहिँ एउटा बार बनाउनु। अब यहाँबाट चाहिँ हामी यता बार बनाउँदै जान्छौँ है त। यहाँबाट यता बार बनाउँदै जाँदाखेरि ल साथीहरू अब यहाँनिर चाहिँ तपाईँले के गर्नु भन्दाखेरि यहाँबाट यता जानुपर्छ होइन। कति कति डिस्टेन्समा जाने त अहिले म तपाईँलाई भनिहाल्छु।
तर यहाँ त्यो एक एकवटा लाइन तान्न चाहिँ धेरै झ्याउ हुन्छ क्या। यो तपाईँलाई म एउटा टेक्निक सिकाइदिन्छु। त्यसको लागि चाहिँ पहिले एरे कमान्डको युज, एरेमा दाब्नु होला अनि यो लाइन भर्टिकल लाइनमा दाबेर चाहिँ इन्टर गर्नु होला। त्यसपछि यो रेक्ट्याङ्गलमा दाब्नु होला, यहाँ आर लेख्दा नि भइहाल्यो हो। अब आयो यहाँनिर है त, यहाँनिर अब के के कति कति हाल्ने भन्ने कुरो चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब यसलाई चाहिँ यहाँनिर चाहिँ हाम्रो 1 इन्च मात्र थियो होइन, मैले चाहिँ यसलाई 4 इन्च बनाएँ, किनकि हाम्रो चाहिँ यहाँसम्म चाहिँ होइन, यहाँ यतिसम्म चाहिँ हाम्रो चाहिँ 4 इन्चै लाग्छ र यहाँ जहाँबाट क्र्याङ्क भएको छ यहाँ बिचमा फेरि 6 इन्चको ग्यापमा हुन्छ र यता फेरि 4 इन्चमा हुन्छ है त। त्यही भएर यहाँ चाहिँ 4 इन्च राख्नु होला। र यहाँनिरबाट चाहिँ अब यहाँ जुन यसको यो पोइन्ट इन पोइन्टमा लगेर चाहिँ यहाँबाट चाहिँ यसरी ड्र्याग गरेर ल्याउनु होला। कहाँसम्म भन्दाखेरि जहाँसम्म क्र्याङ्कमा चाहिँ यो पुग्छ त्यहाँसम्म है त। यो यहाँसम्म मात्र पुग्यो, त्यही भएर यहाँसम्म मात्र मैले ल्याएँ हो। अब चाहिँ यसलाई के गर्नु भन्दाखेरि यतिसम्म ल्याउनु भयो, यसैलाई चाहिँ फेरि यसरी सेलेक्ट गर्नु होला र यहाँबाट चाहिँ सिओ इन्टर गरेर चाहिँ कपी गर्छु म यसलाई, यहाँबाट कपी गरेर यहाँसम्म ल्याउनु होला। र अब यहाँसम्म ल्याएपछि यो बिचमा 6 इन्च हुन्छ, यसलाई यहाँ क्लिक गरेर यो 4 ठाउँमा 6 इन्च हालिदिनु होला। अब इन्टर यो भइहाल्यो होइन। अब 4 ठाउँमा 6 इन्च हालेपछि अब यो यता धेरै गयो, फेरि यसलाई ड्र्याग गरेर यता ब्याक आउन सकिन्छ है त। यो यतिसम्म आइहाल्यो, केही फरक पर्दैन, यतिमै राखिदिँदा। अब यसको पालो, यसलाई फेरि म सिओ इन्टर गर्छु, उता फेरि 4 हुन्छ, त्यही भएर चाहिँ यता चाहिँ म यसलाई फेरि यहाँदेखि चाहिँ 4 4मा लग्छु है त। यता पनि 4 हो, जहाँसम्म क्र्याङ्क आउँदैन त्यहाँसम्म 4 नै हुन्छ है त। यो 4 4लाई चाहिँ म फेरि पनि यसरी यहाँसम्म ल्याउन सक्छु। र जुन यो बिचको 6 थियो, यो 6लाई सिओ इन्टर गरेर यहाँदेखि फेरि म यहाँ ल्याएर राख्छु। अनि यो 4लाई चाहिँ फेरि सिओ इन्टर गरेर, सरी यहाँबाट होइन, यहाँबाट धेरै लामो आउँछ, यहाँबाट सिओ इन्टर गरेर यो पोइन्टमा समातेर फेरि पनि म यसलाई यहाँ ल्याउँछु र यसलाई फेरि म ड्र्याग गरेर यसरी परसम्म लग्छु है त, यहाँसम्म। अब यहाँ बिचमा फेरि हाम्रो 6 इन्च हुन्छ, त्यही भएर फेरि 6 इन्चवालालाई सिओ इन्टर गरेर चाहिँ यहाँबाट यहाँसम्म ल्याउनेछु। र यहाँनिरको फेरि पालो आयो 4 इन्चको, यसलाई चाहिँ फेरि सिओ इन्टर गरेर यहाँबाट पक्रेर यहाँ ल्याएर यसरी राखिदिन्छु है त। ल यसरी चाहिँ हाम्रो चाहिँ यो बनिसकेको छ। यो यहाँनिर भन्दा पनि यसलाई एमओ ठ्याक्कै यहाँ र यहाँनिर अलिकति नपुगेको हुँदाखेरि चाहिँ यसलाई चाहिँ यसरी ठ्याक्कै यहीँसम्म आयो। ल यसरी चाहिँ राख्न सकिन्छ है त। यो चाहिँ हाम्रो यहाँसम्म चाहिँ अलि हुँदैन, यसलाई चाहिँ यतिसम्म मात्र छोडिदिउँ। अब यहाँनिर हाम्रो यो रेन्फोर्समेन्ट यसरी लागेको हुन्छ, त्यो हामीले देखाइसक्यौँ है त। यो हामीले सबै देखाइसक्यौँ। अब हाम्रो पालो भनेको रेन्फोर्समेन्टको यहाँ डिस्क्रिप्सनहरू लेख्ने, त्यो म तपाईँलाई एकैचोटि लेखेर देखाइदिन्छु होइन। एक एक गरेर लेख्यो भने चाहिँ भिडियो लामो हुने कारणले चाहिँ एकैचोटि यहाँ डिस्क्रिप्सन कुनमा कति रड लागेको छ, के के लागेको छ त्यो देखाउने हो है त। ल साथीहरू, मैले चाहिँ यहाँनिर चाहिँ यसको चाहिँ यो दिइसकेको छु डिस्क्रिप्सनहरू, यो म तपाईँलाई बुझाइदिन्छु कहाँ कहाँ के के हो भनेर है त। सबभन्दा पहिला चाहिँ यो B1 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 लेखेको के हो भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर बिम तपाईँ हेर्नु, एउटा दुईवटा तिनवटा, हामीले अहिले होरिजेन्टली एक्स डिरेक्सनमा बनाएको, एक्स एक्स डिरेक्सनमा, त्यही भएर चाहिँ एउटा दुईवटा तिनवटा छ है त। त्यही भएर चाहिँ यो हाम्रो माथिको यो B1, यो B2 तलको र यो B3 है त। त्यसरी चाहिँ हामीले जनाएको, त्यही B1 अहिले हामीले यो बनाएको माथिको हो, त्यही भएर B1 हो है त। तिनटै बनाउनु पर्छ हामीले, तिनटै बनाउनुको लागि फेरि अर्कोचोटि दोहोऱ्याएर पुरै बनाइरहनु पर्दैन, सेम उही नै हो होइन। यसलाई फेरि कपी गरेर दुईचोटि तल कपी गरेर राख्दिनँ र डिस्क्रिप्सन मात्र चेन्ज गर्ने हो है। अनि अर्को यहाँ तल अर्को के छ भन्दाखेरि चाहिँ यो अब कसरी रड लागेको छ, दुईवटा चाहिँ 16 एमएमको लागेको छ र दुईवटा यसरी 12 एमएमको लागेको छ गरेर चारवटा रड लागेको छ। तर यो क्र्याङ्क भएको ठाउँमा चाहिँ दुईवटा मात्र छ 16 एमएमको, बाँकी दुईवटा छैन है त। यहाँनिर हामीले डिलिट गरेको छौँ, ट्रिम गरेको थियौँ, यहाँ फेरि त्यही भइहाल्यो है। अनि यो 1 2 1 भनेको चाहिँ के हो भन्दाखेरि 1 भनेको यो भाग र 2 भनेको यो क्र्याङ्क गरेको भाग र 1 भनेको फेरि त्यही भाग है त। त्यही सुरुको क्र्याङ्क न यहाँनिर क्र्याङ्क गरेको, यहाँ जहाँ क्र्याङ्क भयो यो खाली छ त्यसलाई यो 2 यो 1 1 भनेर यसरी जनाएको है त, कहाँ कहाँ कसरी रड लाग्छ भनेर। र यो 1 1 चाहिँ सेमै हुन्छ, 2 को मात्र फरक भयो है, यहाँनिर त्यही मात्र हो। अनि यहाँ मैले सेन्टर टु सेन्टर डाइमेन्सन दिएको छु र एक्स एक्स सेक्सन डिटेल भनेको चाहिँ होरिजेन्टली यसरी यो सेक्सनको डिटेल हो होइन, त्यही हो एक्स एक्स सेक्सन डिटेल भनेको। अर्को बी वान भनेको त मैले बिम वान भनिसकेँ, एलोङ 1 1 2 2 र 3 3 अनि फर्स्ट फ्लोर भनेको छ है। एलोङ 1 1 2 2 3 3 भनेको एक्स डिरेक्सनमा यसरी काटेपछि त 1 1को एलोङमा भयो, अर्को 2 2को र अर्को 3 3को भयो है। अब यसलाई चाहिँ म सेम टु सेम यसरी चाहिँ यहाँबाट चाहिँ कपी गर्छु र तल यसरी राख्छु है त। यसलाई मैले अर्थ अन गरेँ, एउटा यहाँ राख्छु र अर्को यहाँ राख्छु। अब यो यहाँनिर मैले यसरी राखेँ भने यसलाई अब मैले यहाँ बी टू बी टू भनेर दिनु पऱ्यो र यसलाई बिम बी थ्री बी थ्री भनेर दिनु पऱ्यो र यहाँनिर बी थ्री लेख्नु पऱ्यो है। अब यो भयो फर्स्ट फ्लोरको। अब सेकेन्ड फ्लोर हाम्रो त यो त डबल हो नि त होइन, फर्स्ट फ्लोर ग्राउन्ड फ्लोर र सेकेन्ड यो दुइटाको छ, हाम्रो दुई तलाको बिल्डिङ छ, दुई ठाउँमा लाग्ने भयो। अब यहाँनिर अर्को फ्लोरको लागि पनि सेम यही नै हो, यसैलाई कपी हान्ने, यहाँ तल सेकेन्ड फ्लोर राखिदिने र डिस्क्रिप्सन मात्र फरक हुन्छ है त। सेम यसैलाई फेरि मैले यहाँबाट चाहिँ कपी हाने, यहाँ यसरी ल यसरी कपी हाने र डिस्क्रिप्सन मात्र हाम्रो फरक हुनेछ। ल साथीहरू, यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मैले ल्याइसकेँ। यहाँनिर मेरो फर्स्ट फ्लोर भएको थियो, त्यो ग्राउन्ड फ्लोर है। यो चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो तिनवटा आइसकेको छ यसरी B one B two B three भनेर, त्यो भनेको यो B one B two B three है त। अब यहाँनिर फेरि अब फर्स्ट फ्लोरमा पनि सेमै हुन्छ, फर्स्ट फ्लोरमा पनि एक्स, यो पनि एक्स डिरेक्सनकै हो है, B one B two B three भनेर यसरी सेम आइ नै सक्यो। अब हामीले यति मात्र बनाएर यो सकिँदैन, यो हाम्रो भयो एक्स डिरेक्सनको। अब पालो छ वाइ डिरेक्सनको बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ हामीले यसरी तिनवटा बनाउनु पऱ्यो नि अहिले होइन, यसरी तिनवटा बनाउनु पऱ्यो। किन तिनवटा बनाउनु पऱ्यो भन्दाखेरि यो माथिको बिम एउटा अनि यो दुईवटा र यो तिनवटा है। तर यहाँनिर चाहिँ त्यस्तो हुँदैन है यो ठाउँमा चाहिँ। अब यहाँनिर यति बनाइसकेपछि हाम्रो यहाँ के हुन्छ भन्दाखेरि यो ठाउँमा जुन आउँछ यो, अब जब हामीले वाइ डिरेक्सनमा बनाउँछौँ, वाइ डिरेक्सन बनाउन कुनै पनि गाह्रो छैन है। वाइ डिरेक्सनमा बनाउनुको लागि चाहिँ सिम्पल यसलाई रोटेट गर्ने र अनि बनाउने मात्र। वाइ डिरेक्सनमा चाहिँ तिनवटाको ठाउँमा चारवटा आउँछ, किनकि यहाँ एउटा छ होइन, यहाँ दुईवटा छ, यहाँ तिनवटा र यहाँ चारवटा गरेर चाहिँ यस्तो चाहिँ चारवटा आउँछ। तपाईँले सिम्पल एउटा बनाउनु र चार ठाउँमा चाहिँ कपी पेस्ट गर्नु हो भने भइहाल्यो होइन। अनि जुन एउटा दुईवटा तिनवटा यसरी आएको छ नि, एउटा दुईवटा र तिनवटा है, यो यसरी एउटा अनि यो अर्को दुईवटा र यसरी तिनवटा आएको छ। यहाँनिर चाहिँ कतिवटा आउने भयो त, एउटा दुईवटा मात्र आउने भयो यतातिर है। त्यो चाहिँ तपाईँहरू आफैले बनाउनु होला। यहाँ मैले बनाएर पनि राखेको छु, हेर्नु अगाडि बनाइसकेको थिएँ। यसरी चाहिँ आउँछ हाम्रो। र जुन यहाँनिर हाम्रो यो अर्को अझ यहाँ डिटेल बनाउनु पर्छ, यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा बनाउन सिकाउने छु होइन, यो कसरी बनाउने भनेर। यसको पनि तरिका छ बनाउने, यो बनाउनै पर्छ, एकतिर मात्र बनाएर हुँदैन। यहाँ यो वाइट सेक्सन यो डिटेल भन्ने यता पनि बनाएको छु मैले, यो बनाउनै पर्छ है। त्यही भएर चाहिँ यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा सिकाउँछु। आजको भिडियोमा चाहिँ हामीले यति नै सिकौँ होइन। अर्को भिडियोमा पनि सेम, अर्को बनाउँदाखेरि पनि सेम तपाईँले यसरी नै यो चाहिँ म बनाउन सिकाउँदिनँ वाइ डिरेक्सनको चाहिँ, तपाईँलाई म यो चाहिँ बनाउन सिकाउने छु है त, स्टिरप्सको मात्र। यसलाई चाहिँ अब यसैलाई चाहिँ यताबाट सेक्सन काट्दाखेरि चाहिँ कसरी कस्तो देखिन्छ भनेर चाहिँ म फेरि तपाईँलाई यो चाहिँ यसको सेक्सन चाहिँ म तपाईँलाई बनाउन सिकाउने छु होइन। ल आजको भिडियोमा चाहिँ यति नै। केही कन्फ्युजन छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ। अर्को चाहिँ।